तपाईले युरोपका लागि भिजा अप्लाई गर्नुभएको थियो, केही समयपछि तपाईको कन्ट्याक्ट लेटर आयो। अब त्यो कन्ट्याक्ट लेटर तपाईले साइन गर्न पर्ने हुन्छ। आजको यस भिडियोमा चाहिँ कन्ट्याक्ट लेटर साइन गर्नुभन्दा अगाडि तपाईले अनिवार्य रूपमा हेर्नै पर्ने पाँचवटा कुराहरू बताउन गइराखेको छु। जसमध्ये पहिलो नम्बरमा रहेको छ तपाईको जब पोजिसन सही छ कि छैन, त्यो चाहिँ राम्रोसँग हेर्न पर्ने हुन्छ। त्यसै गरेर दोस्रो नम्बरमा रहेको छ तपाईको जुन महिनामा बुझ्ने स्यालेरी छ त्यो स्यालेरी ठिक छ कि छैन, ओभरटाइमको व्यवस्था छ कि छैन, साथै अन्य सेवा सुविधाहरू के कस्ता छन् यो कुरा पनि तपाईले चाहिँ राम्रोसँग पढ्न पर्ने हुन्छ। त्यसै गरेर तेस्रो नम्बरमा भनेको कन्ट्याक्ट कति वर्षको हो, रिन्युअल गर्न मिल्छ या मिल्दैन, यो कुरा पनि तपाई चाहिँ प्रष्ट हुन पर्ने हुन्छ। त्यस्तै गरेर चौथो नम्बरमा रहेको छ तपाईको काम गर्ने समय कति घन्टा हो, हप्तामा कति दिन काम गर्न पर्छ र कति दिन बिदा हुन्छ, यो कुरा पनि तपाईले राम्रोसँग हेर्न पर्ने हुन्छ। त्यसै गरेर पाँचौँ नम्बरमा रहेको छ कम्पनीको नाम, एड्रेस र अथोराइज सिग्नेचर सही छ कि छैन, यो पनि तपाईले चाहिँ चेक गर्न पर्ने हुन्छ। कन्ट्याक्टमा यी पाँच कुरा यदि तपाईले नहेरेर साइन गर्नुभयो भने तपाईलाई पछि गएर समस्या पर्न सक्छ। त्यसैले राम्रोसँग यी कुराहरू चाहिँ जाँच गरेर मात्रै कन्ट्याक्टमा साइन गर्नुहोला। यस्तै भिजा सम्बन्धी थप जानकारीका लागि सजिलो सोलुसन नेपाल प्राइभेट लिमिटेडलाई आजै सम्पर्क गर्नुहोला। हस् त, धन्यवाद।